बाला चतुर्दशी पशुपति क्षेत्रमा सद्बीज छर्नेको भिड। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई सत्ता परिवर्तनका लागि कंग्रेससँग पहल गरेको छैन भने मैले कंग्रेसलाई प्रधानमन्त्रीको अफर गरेको छैन। गगनजी यति तल झरेको देख्दा दया लाग्यो। किर्तिपुरमा एनपीएलको रौनक, दर्शकको बाक्लो उपस्थिति। त्रिवी मैदानभित्र एनपीएलको खेल, बाहिर प्रहरी र दर्शक बीच झडप। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेको चीनलाई जानकारी गराएकी छु। चीन जानु अघि झलनाथ खनालले भने बीआरआईलाई स्वीकार गर्नुपर्छ। कंग्रेसलाई झलनाथको कटाक्ष, चीनको अनुदानमा खुलेका उद्योग कौडीको मोलमा बेच्नेहरू बीआरआईको विरोध गर्दैछन्। प्रचण्डको भनाई नयाँ शक्ति र अनुहार हाम्रै कमजोरीले जन्मिएका हुन्, उनीहरूलाई स्वीकार गर्नुपर्छ। शेरबहादुर देउवाको धनगढीमा रहेको घर अगाडि बम राखेको आरोपमा एक युवक पक्राउ। चिनिया ठेकदार कम्पनीले सुरु गर्यो नारायणगढ बुटोल सडक खण्डको काम। पासपोर्ट प्रणाली बन्द हुँदा विदेशमा नेपालीहरूले पाए सकस। सुदूरपश्चिम रोयल्सको मुख्य प्रायोजक बन्यो ग्लोबल आइएमई ब्याङ्क। 30 करोड लगानीमा रूपन्देहीमा नेपालकै ठुलो अर्ग्यानिक मल उद्योग खुल्यो। खल्तीबाट टिकट काटेर पनि मैदान छिर्न नपाएको दर्शकको गुनासो। एनपीएल हेर्न त्रिवी क्रिकेट मैदानमा दर्शक खचाखच। क्यानले तोक्यो एनपीएलको विजेताले पाउने पुरस्कार रकम। नेपाल प्रिमियर लिगको पहिलो खेल श्रीलङ्काली खेलाडी मिलान्थाको शानदार ब्याटिङमा जनकपुरको विजयी सुरुवात। युद्धविरामपछि विस्थापित लेबनानीहरू घर फर्किए। इजरायल लेबनान युद्धविरामपछि गाजावासीहरू युद्धविरामको आशामा। कर बढाउने घोषणासँगै ट्रम्प भेट्न पुगे जस्टिन ट्रुडो। र भारतमा आँधीका कारण विद्यालयहरू बन्द। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ बाला चतुर्दशीमा सद्बीज छर्नेको भिड सम्बन्धी प्रसङ्गबाट। शनिबार मार्ग कृष्ण पक्षको चतुर्दशी पशुपतिनाथ लगायत देशभरका शिवालयमा सद्बीज छर्न मनाइएको छ। बिहानै पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा सद्बीज छरिएको छ। सद्बीज छर्न पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको थियो। यसअघि मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको सङ्कल्पसहित दीपदान गरिएको थियो। यसरी दीपदान गर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास छ। श्रद्धालुहरू त्रयोदशीका दिन राति पितृका नाममा दीप बाली जागराम बसेका थिए। अघिल्लो दिन विधिपूर्वक सङ्कल्प गरी दीप बाली रातभर जागराम बस्ने र भोलिपल्ट बिहानै नदीमा बत्ती बगाउने परम्परा छ। श्रद्धालुहरू चतुर्दशीका दिन बिहान सबेरै उठी स्नान गरी पशुपतिनाथ मन्दिरमा सद्बीज छर्ने गर्दछन्। सद्बीजमा धान, जौ, गहुँ, चना, तिल र कुगुनु जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फल र विभिन्न किसिमका फुलहरू हुन्छन्। पशुपतिमा भक्तजनका लागि व्यवस्थित रूपमा बत्ती बाल्न र सद्बीज छर्ने व्यवस्था मिलाइएको थियो। पितृहरूको उद्धारका लागि सद्बीज छर्ने र बत्ती बालिने पुरोहित वासुदेव सुवेदीले बताउनुभयो। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका सद्बीज छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त पाइने भन्ने कुरा होमाद्रीले लेखेको चतुर्वर्ग चिन्तामणिमा व्याख्या गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि नेपाली कंग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गर्नुभएको छ। शनिबार निजी निवास कुमलटारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। केही दिन अगाडि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक नेपाली कंग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताउनु भएको थियो। सोही बारेमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले सत्ता परिवर्तनको कुरा आफूले अगाडि नबढाएको दावी गर्नुभयो। 2084 सालसम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्च मार्फत आग्रह गरेको उहाँको भनाइ थियो। उहाँले महामन्त्री थापालाई आफूले युवा नेताको रूपमा सधैँ संवाद र सहकार्य गर्ने गरेको बताउँदै पछिल्ला केही महिना यता धेरै परिवर्तन पाएको बताउनुभयो। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री थापाप्रति दया लागेको उहाँको टिप्पणी थियो। कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुरा नभएको दावी गर्नुभयो। महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, सत्ता परिवर्तनको कुरा अगाडि बढाएको कुरा बिल्कुल होइन, योभन्दा सफेद झुट अरू केही हुन सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिइनँ। अब तपाईँहरूले सोधिहाल्नुभयो, गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्दथ्यो। अहिले केही महिनाभित्र उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरा जनतासम्म बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सकेको, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता पनि यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने भएको देख्दा उहाँप्रति मलाई साँच्चै दया लागेको छ। तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो। मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइरहेको छ। सरकार तपाईँहरू 2084सम्म नै चलाउनुहोस् भनेको छु। मेरो शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै प्रत्यक्ष परोक्ष केही कुरा भएको छैन। यस्तो झुटो कुरा गर्ने गगनजीलाई तपाईँ आत्मसमीक्षा गर्नुहोस् भन्न चाहन्छु। अध्यक्ष दाहालले झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिई ज्यान गुमाएका नारायण नगरकोटी र सानुमाया नगरकोटीका दुई छोरी गरिमा र अनु नगरकोटीको कक्षा 12सम्म अध्ययन गराउने जिम्मा लिनुभएकोमा उद्धव नेपाललाई धन्यवाद ज्ञापन गर्नुभयो। नेपालले अध्ययन, अध्यापन र शैक्षिक सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले समाजमा पीडामा भएका, सेवा आवश्यक भएका सबैको अभिभावकत्व यथार्थमा राज्यले र सरकारले लिनुपर्ने भए पनि सरकार अहिले एक थोक भनेर अर्कै काम गरिरहेको आरोप लगाउनुभयो। समाजमा पीडा भएका, सेवा आवश्यक भएका सबैको अभिभावकत्व यथार्थमा राज्यले र सरकारले लिनुपर्ने हुन्छ। तर नेपालमा सरकार अहिले भन्ने एउटा गर्ने अर्को, भन्दाखेरि सबै अभिभावकको कुरा गर्ने तर लिँदाखेरि कसैको पनि नलिने वा आफ्नै वरिपरिको मात्र लिने प्रचलन पनि छ। अर्को साँचो अर्थमा पीडामा दुःखमा परेका बालबालिकालाई वा बिरामीलाई, वृद्ध वृद्धालाई सबैलाई सहयोग गर्ने अर्को भावना समाजमा पहिलेदेखि नै छ। नेपाली कल्चरमा नै यो हुँदै आएको छ। अध्यक्ष दाहालले पीडामा भएकाहरूलाई सबैले हातेमालो गरेर सहयोग गर्नुपर्ने बताउनुभयो। त्रिवि क्रिकेट मैदानमा रौनक छ। नेपाल प्रिमियर लिग आजदेखि सुरु भएको छ। त्रिवि मैदान दर्शकले भरिएको थियो। पुस 6 गतेसम्म सञ्चालन हुने एनपिएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीमा विदेशी खेलाडी सहभागी रहेका छन्। विश्वचर्चित खेलाडीहरू सहभागी हुने भएपछि किर्तिपुर मैदानमा दर्शकको घुइँचो लाग्यो। पहिलोपटक हुन लागेको एनपिएलमा भारतीय क्रिकेटर शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिलसम्म नेपाल आएका थिए। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच खेल भएको थियो। यो खेल हेर्न कर्णाली एक्समा अनुबन्ध भएका धवन पनि मैदानमा पुगेका थिए। त्रिवि मैदान खचाखच भरिएको थियो। यता त्रिवि मैदानभित्र एनपिएलको खेल चलिरहँदा बाहिर प्रहरी र दर्शक बीच झडप भएको छ। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगमा शनिबार भएको खेलमा किर्तिपुर स्थित त्रिवि मैदान बाहिर प्रहरी र दर्शक बीच झडप भएको हो। मैदानमा विराटनगर र जनकपुर बोल्ट्स बीच खेल भइरहँदा बाहिर प्रहरी र क्रिकेट हेर्न आएका दर्शकहरू बीच झडप भएको हो। कतिपय दर्शकहरू गेटबाट जबरजस्ती भित्र प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसरी प्रवेश गर्नेहरूको समूहले जबरजस्ती गरेपछि प्रहरीले लाठीचार्ज नै गर्नु परेको थियो। किर्तिपुरमा शनिबार ठूलो सङ्ख्यामा मानिसहरू उपस्थित भएपछि प्रहरीले सुरक्षा व्यवस्था मिलाउन कठिन भएको थियो। मानिसहरू रुखको हाँगाहरूमा बसेर पनि क्रिकेट हेरिरहेका थिए। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी विनोद घिमिरेले केही समयपछि परिस्थिति सामान्य बनेको बताउनुभयो। उहाँले केही मानिसहरूले जबरजस्ती गर्न खोजेपछि त्यहाँ परिचालित प्रहरीले परिस्थिति सामान्य पारेको जानकारी दिनुभयो। केही दर्शकले टिकट लिइसकेको अवस्थामा पनि मैदान प्रवेश गर्न नपाएको भन्दै विवाद गरेका थिए। कतिपय दर्शकले टिकट हुँदा पनि भित्र पस्न नपाएको गुनासो गरेका थिए, जसका कारण उनीहरू हातमा टिकट लिएर आक्रोशित बनेका थिए। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता चुम्बी लामाले गेट बाहिर केही बेर असामान्य परिस्थिति बने पनि केही समयपछि समस्या समाधान भएको बताउनुभयो। तोकिएको समयमा टिकट लिएकाहरू मैदान छिरिहाल्नुभयो। केही मानिसहरू लाइन मिचेर अनावश्यक गतिविधि गरेपछि प्रहरीले हस्तक्षेप गर्नु स्वाभाविक हो, त्यस्तो केही भएको छैन, अहिले सामान्य छ, प्रवक्ता लामाले भन्नुभयो। बलरहरू ललित राजवंशी, किशोर महतो र हर्ष थाकरको प्रदर्शन अनि लाहिरु मिलान्थाको शानदार अर्धशतकमा जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। मिलान्थाको अभिजित अर्धशतकको मद्दतमा विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 15.3 ओभरमा 2 विकेट मात्र गुमाएर 131 रन बनाउँदै पुरा गर्यो। मिलान्थाले 53 बल खेल्दै 9 चौका र 3 छक्काको मद्दतमा अभिजित 85 रन बनाए। उनलाई साथ दिएका थाकरले 33 बलमा अभिजित 26 रन बनाए। विराटनगर किङ्सका सोलले वाइड फालेपछि जनकपुरले पहिलो ओभरको पहिलो बलमै 11 रन जोडेको थियो, तर उनले आसिफ शेखलाई बोल्ड गर्दै विराटनगरलाई विकेट दिलाएका थिए। कप्तान अनिल शाह पनि व्यक्तिगत 5 रनमा आउट हुँदा जनकपुरले 15 रनमै 5 विकेट गुमाएको थियो। प्रतीश जीसीले कप्तान अनिललाई बोल्ड गरेका थिए, तर त्यसपछि मिलान्था र हर्ष थाकरले मिलेर इनिङ सम्हाले। यो जोडीले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। विराटनगरका क्रिस सोल र प्रतीश जीसीले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टेलले अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले गतिलो साथ दिन सकेनन्। पहिलोपटक नेपालमा आएर फ्रेन्चाइज लिग खेलेका उनले 43 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरे। उनी एनपिएलमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनले नै एनपिएलको पहिलो छक्का पनि प्रहार गरेका थिए। यसअघि एनपिएलको पहिलो चौका विराटनगरका लोकेश बमले प्रहार गरेका थिए, तर उनलाई आउट गर्दै जनकपुरका ललित राजवंशी एनपिएलको पहिलो विकेट लिने खेलाडी बने। 6 रनमै लोकेश बमलाई पहिलो विकेटको रूपमा गुमाएको विराटनगरका लागि गप्टिल र आकिब इल्यासले 47 रनको साझेदारी गर्दै इनिङ उकासेका थिए, तर इल्यास पनि 15 रन बनाएर आउट भए। त्यसपछि आएका ब्याट्सम्यानले गप्टिललाई राम्रो साथ दिन सकेनन्। निकोलस किटोन 9, बसिर अहमद 7, राजेश पुलामी मगर 1, प्रतीश जीसी 2, कप्तान सन्दीप लामिछाने 7, क्रिस सोल 4 तथा जितेन्द्र मुखिया खाता नखोली आउट भए। जनकपुरका लागि नेपाली स्पिनर ललित राजवंशीले उत्कृष्ट बलिङ गरी ललित पनि 4 ओभरमा 28 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। यस्तै क्यानेडियन अलराउन्डर हर्ष थाकेरले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। एनपिएलमा दोस्रो खेल सोमबार काठमाडौँ गोर्खाज र चितवन राइनोज बीच हुनेछ भने दोस्रो खेल 1:15 बजेबाट जनकपुर बुल्स र कर्णाली एक्स बीच हुनेछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेको बारे अवगत गराएको बताउनु भएको छ। चिनिया विदेश मन्त्री याङ यीको मैत्रीपूर्ण निमन्त्रणामा भएको चीनको औपचारिक भ्रमण सकेर स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित प्रेसमिटमा उहाँले सो जानकारी दिनुभएको हो। साथै उहाँले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको कार्यान्वयन योजना दुवै देशको सहमतिमा अगाडि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, बीआरआई परियोजनाको फ्रेमवर्कमा नेपालले सन् 2017मा नै हस्ताक्षर गरिसकेको छ र अहिले यसको कार्यान्वयनको योजनाबारे कुराकानी भइरहेको छ। यो नेपाल र चीन बीचको सहमति तथा समझदारीका साथै नेपालमा पनि सबैको साझा सहमतिकै आधारमा हुनेछ। एक प्रश्नको जवाफमा मन्त्री डाक्टर राणाले अहिले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेकाले चीन सरकारसँग यसै विषयमा कुराकानी भएको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, यो परियोजना अनुदानमा गर्ने भन्ने विषय नेपाली कङ्ग्रेसले औपचारिक निर्णय नै गरिसकेको छ र यो जानकारी वर्तमान सत्ता साझेदार दल नेकपा एमालेलाई पनि छ। त्यसैले अनुदानमा नै यो परियोजनालाई अगाडि बढाउने विषयमा हामीले छलफल गरिरहेका छौँ। मन्त्री राणाले नेपाल र चीनबीच सदियौंदेखि घनिष्ठ एवं मित्रवत सम्बन्ध रहिआएको भन्दै यो ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाई जनस्तरमा विस्तार गर्न दुई देशबीच समय समयमा उच्चस्तरीय भ्रमणको आदान प्रदान भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चीनको गोन्जाओमा आयोजना हुने विश्व सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले चीन सरकारले अगाडि सारेको belt and road initiative BRI परियोजना स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालले आफ्नो आवश्यकता र हितलाई दृष्टिगत गरी बीआरआई स्वीकृत गर्नुपर्छ। नेपाल र चीनबीचको सम्बन्धलाई अझ सुमधुर बनाउनुपर्छ। बीआरआई मार्फत हामीले ऋण र अनुदान लिन सक्छौँ। हामीले राष्ट्रहितमा निर्णय गर्नुपर्छ। त्यस्तै नेता खनालले बीआरआईको विषयमा कुनै विवाद गर्नुपर्ने कारण नभएको पनि बताउनुभयो। बीआरआई अहिलेसम्म 153 मुलुकले सम्झौता गरिसकेको छ। उहाँले अमेरिका र भारतले विरोध गरे बीआरआई गलत हो भन्न नसकिने जिकिर गर्नुभयो। उनीहरूको विरोध चीनले कुनै प्रकारको लोन दियो भने त्यो ऋण पासो हुन्छ भन्ने गरेका छन्, तर यो देशमा भयो भनेर उदाहरण दिन सकेका छैनन्। त्यस्तो छँदा पनि छैन। उहाँले चीनले दिने लोन सफ्ट लोन नै हुने बताउनुभयो। नेपाली कङ्ग्रेसलाई लक्षित गर्दै उहाँले भन्नुभयो, हामीले सधैँ भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। केही साथीहरू अहिले चीनबाट हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गर्दैछन्, तर तिनै साथीहरू हिजो चीनले अनुदानमा दिएर नेपालमा निर्माण भएको उद्योग धन्दाहरू कौडीको मोलमा बेच्नेहरू तिनी नै हुन्, जो आज अनुदान मात्रै लिनुपर्छ भन्दैछन्। अनुदान लिएको कुरा चाहिँ बेचेर खाने अनि अरू अनुदान लिन लाज लाग्दैन, उहाँले भन्नुभयो। उहाँले प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा आग्रह र पूर्वाग्रह बाहिर गएर राष्ट्रिय हितलाई ध्यानमा राखेर बीआरआई बारे सम्झौता गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अभिमत पाएर उदाएका नयाँ अनुहारलाई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। प्रचण्डले शनिबार सामाजिक सञ्जाल मार्फत नयाँ शक्ति र अनुहार आफूहरूकै कमजोरीको जगमा उदाएकाले उनीहरूलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई मैले लोकतन्त्र रूपे बगैँचामा फुलेका सुन्दर फुल भन्दै आएको छु, उहाँले भन्नुभएको छ। लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै पुराना भनिएकाहरूको कमजोरीको जगमा जन्मेका नयाँ शक्ति र अनुहारलाई सरापेर होइन, आफ्ना कमजोरीलाई स्वीकार गरेर मात्र पुरानाहरूले आफूलाई रूपान्तरण गर्न सम्भव छ। उहाँले अगाडि भन्नुभएको छ, सही र गलतको पहिचान जनताले गर्छन्, शासकको डन्डाले होइन। यही प्रक्रियाले मात्रै हामीले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको शुद्धिकरण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू चीन भ्रमणमा जानुपर्ने भएकाले आफू एनपिएल उद्घाटन खेल हेर्न जाने मौका गुमाएको बताउनु भएको छ। किर्तिपुरको क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग सुरु भएको छ। उहाँले आफू खेल हेर्न जान नपाए पनि सबै खेलाडीलाई सम्झिएको सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। हाम्रो छिमेकी मित्र राष्ट्र चीन भ्रमणको तयारीमा रहनु परेकाले मैले खेल हेर्न जान मौका पाइनँ। एनपिएलमा सहभागी हुने 8वटै फ्रेन्चाइज टोलीले उत्कृष्ट खेल्नेछन्, उहाँले भन्नुभएको छ। यता तिर्बी क्रिकेट मैदानमा प्रिमियर लिग सुरु भयो। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको उद्घाटन खेलमा दर्शकले ट्यु मैदान भरिभराउ रहेको थियो। विश्व चर्चित खेलाडीहरू सहभागी भएपछि एनपिएलमा रौनक थपिएको छ। भेटरान खेलाडीको खेल नजिकबाट निहाल्न पाउँदा क्रिकेट प्रेमी उत्साहित छन्। उद्घाटन खेलमै दर्शकले विश्व चर्चित न्युजिल्यान्डका मार्टिन गप्टिलको खेल हेर्न पाए। विराटनगर किङ्सबाट ओपनिङ गरेका उनले 55 रनको अर्धशतकीय पारी खेलेका थिए। काठमाडौँको तारकेश्वर स्थित शेषमतीमा बसबाट खसेर दुईजनाको मृत्यु भएको छ। सिट क्षमताभन्दा बढी यात्रु बोकेको तारकेश्वर यातायातको बा 4 ख 7111 नम्बरको बसबाट खसेर दुईजनाको घटनास्थलमा मृत्यु भएको हो। मृत्यु हुनेमा एक महिला र एक पुरुष छन्। एकजना घाइतेको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। शनिबार बिहान लामबगरबाट बालाजुतर्फ गइरहेको उक्त बसबाट शेषमती पुग्दा 3 यात्रु बाटोमा झरेका थिए। उक्त बस बाटोमा रोकिएको बा 3 क 1666 नम्बरको गाडीसँग ठोक्किँदा दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय बालाजुले जनाएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवास अगाडि बम राखेको आरोपमा एक युवक पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाको धनगढी उपमहानगरपालिका 4 बस पार्क नजिकैको घर अगाडि बम राखेको आरोपमा गौरीगङ्गा नगरपालिकाका दानबहादुर धामीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले धामीलाई पक्राउ गरिएको पुष्टि गर्नुभयो। उहाँका अनुसार जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहेका नेकपा बहुमतका एक नेताले देउवाको निवास अगाडि धामीलाई बम राख्न लगाएको बयान दिएपछि शुक्रबार पक्राउ गरिएको हो। गत भदौमा देउवाको निवास अगाडि अज्ञात समूहले विस्फोटक वस्तु राखेको थियो। उक्त विस्फोटक वस्तु बम भएको पाइएपछि नेपाली सेनाको टोलीले डिस्पोज गरेको थियो। प्रहरीले यसअघि बम राखेको आरोपमा नेकपा बहुमतका 4 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। बर्खा सुरु भएसँगै रोकिएको नारायणगढ बुटोल सडक खण्डको काम चिनिया ठेकदारले सुरु गरेको छ। ठेकदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले एक हप्ता अगाडि केही कामदारलाई पुल रिटेन्सन वाल लगायतका सामान्य काम गर्न लगाएको छ। 113 किलोमिटर लामो यो सडक खण्डलाई चाँडै काम सक्न भन्दै दुई खण्डमा विभाजन गरेर अलग अलग ठेक्का लगाइएको थियो। दुवै खण्डको ठेक्का चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले नै पाएको थियो। गैडाकोटदेखि दाउनेसम्मको पूर्वी खण्ड 64.42 किलोमिटरको आयोजना प्रमुख अनुक्षा घिमिरेले केही साना सङ्ख्यामा कामदार झारेर काम थालेको जनाउ मात्रै निर्माण कम्पनीले दिएको बताउनुभयो। ठेकदार कम्पनीले आगामी एक सातामा पूर्ण रूपमा काम थाल्छु भनेर जानकारी गराएको आयोजना प्रमुख घिमिरेको भनाइ छ। पूर्वी खण्डको भौतिक प्रगति 53% हाराहारीमा छ। ठेकदार कम्पनीले केही साता अगाडि मात्रै 35 करोड जति रकम आएको र डिसेम्बर महिनामा रकम आउने जनाएको पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो। गएको फेब्रुअरी मार्चमा 4% काम गरेको ठेकदार कम्पनीले अरू महिनामा भने 1% भन्दा पनि कम प्रगति गरेको सूचना अधिकारी खनालले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण कम्पनीले सम्झौता अनुसार काम नगरे ठेक्का तोडेर भए पनि जानुपर्ने बताएपछि सडक विभागले ठेक्का तोड्न सक्ने आशयको जानकारी दिइसकेको सूचना अधिकारी खनालले बताउनुभयो। यति लामो सडक खण्डको महिनामा 1% भन्दा पनि कम काम गरेर कहिले बन्छ भन्ने प्रश्न उब्जिएको छ, सूचना अधिकारी खनालले भन्नुभयो। डिसेम्बरसम्म पनि कामको प्रगति सन्तोषजनक नभए विभागले एउटा निर्णय लिन सक्छ जस्तो लाग्छ। गैँडाकोट दाउन्ने सडक खण्ड विस्तारको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार रहेको छ। पश्चिम खण्ड भनिने दाउन्ने बुटोल 48.58 किलोमिटर सडक विस्तारको लागत 7 अर्ब 86 करोड 34 लाख रुपियाँ रहेको छ। पश्चिम खण्डमा असारपछि नै काम ठप्प भएको र एक हप्ता अगाडिबाट सामान्य काम सुरु भएको आयोजना प्रमुख शशाङ्क मिश्रले बताउनुभयो। बुटोलदेखि बर्दघाटसम्म एकतर्फी सडकको काम 70% सक्ने लक्ष्य राखिए पनि त्यो पुरा हुने अवस्था नरहेको उहाँको भनाइ छ। अहिले 40 जना जति कामदारलाई सडक विस्तारको काममा ठेकदारले लगाएको आयोजना प्रमुख मिश्रले बताउनुभयो। हिजो पनि ठेकदार कम्पनीका मान्छे म कहाँ आएका थिए। उनीहरूले हाम्रो पैसा आउन थाल्यो, अब काम गर्छौँ, पहिलाको जस्तो अवस्था छैन भन्दै थिए, आयोजना प्रमुख मिश्रको भनाइ छ। पार्टीहरूलाई पेमेन्ट गरेर सामान पनि सप्लाई गर्न थाले भनेर जानकारी गराएका छन्। पश्चिम खण्डको प्रगति 52.57% मात्रै छ। एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामको सम्झौता 2075 चैत 8 गते भएको थियो। वैदेशिक रोजगारीका लागि साउदी अरेबिया रहेका भविन राणा मगर पासपोर्ट नवीकरणका लागि गत बिहिबार रियाद स्थित नेपाली दूतावास पुगेर फर्किए।
लाइभ इनरोलमेन्ट अर्थात् बायोमेट्रिक दिएर फोटो खिचाउने कामका लागि एपोइन्टमेन्ट डेट लिन गएका उनी विद्युतीय राहदानी प्रणाली नचलेपछि समस्यामा परे। एक दिनसम्म सिस्टम चल्ने आशामा रियादमै बसे पनि दूतावासले अनिश्चितकालसम्म सिस्टम नचल्ने जनाउ दिएपछि उनी शुक्रबार रियादबाट त्यत्तिकै कार्यस्थल फर्किए। गत बुधबारदेखि पासपोर्टको प्रणाली विदेशस्थित नेपाली नियोगमा बन्द छ। प्रणालीले बन्द भएपछि कैयौँ आप्रवासी नेपालीले पासपोर्टका लागि नयाँ फारम भर्न पाएका छैनन्। अहिले पनि दूतावासहरू त्यहाँ कार्यरत कर्मचारीहरूलाई प्रणाली कहिलेदेखि चल्छ भन्दै फोन सम्पर्क गर्ने नेपालीको संख्या ठूलो छ। दूतावासहरूमा बुझ्न खोज्दा फोन नउठेको भन्दै सामाजिक सञ्जालमा दूतावास र सरकारको आलोचना गर्नेहरू प्रशस्तै छन्। मलेसिया स्थित नेपाली दूतावासले शुक्रबार गरेको फेसबुक लाइभमा पनि यसबारे चासो र चिन्ता राख्नेहरू धेरै थिए। फेसबुक लाइभमा जवाब दिन जोडिएका दूतावासका कर्मचारीले राजधानी विभागले प्रणालीमा आएको समस्या समाधान छिट्टै हुने बताएकाले लामो समय सेवा बन्द नहुने बताए, तर उनले पासपोर्टको सेवा सुरु हुन कति समय लाग्छ भन्ने स्पष्ट बताउन सकेनन्। जापानको टोकियो स्थित दूतावासका एक अधिकारीका अनुसार अहिले धेरै विद्यार्थी र श्रमिक भिसा रहेकाहरू पासपोर्टको प्रणालीको समस्याबारे फोन र इमेलबाट जानकारी मागिरहेका छन्, तर उनीहरूलाई राजधानी विभाग र दूतावासको सूचना हेर्न भनिएको उहाँले बताउनुभयो। धेरैजनाले समस्यामा पर्ने भयो भन्दै फोन गरिरहनु भएको छ। उता राजधानी विभागले प्रणालीको समस्या समाधान गर्न ढिलाइ गर्दा यता हामीले गाली खाइरहेका छौँ। उनको भनाइ छ, कतिपय नेपालीहरू साँच्चीकै मर्कामा नै पर्न थाल्नु भएको छ। नेपालीहरूका समस्याबारे जानकार भए पनि राजधानी विभाग हतारमा नियोगहरूमा प्रणाली खोल्ने पक्षमा छैन, किनकि गत हप्ता साइबर आक्रमणकारीले जापानको टोकियो, साउदी अरेबियाको रियाद, जर्मनीको बर्लिन र युकेको लन्डन स्थित नेपाली दूतावासमा प्रयोगमा रहेको पासपोर्ट प्रणालीमा हमला गरेका थिए। रियाद स्थित दूतावासको प्रणालीमा भएको मालवेयर आक्रमणमा त केही डाटा समेत उनीहरूले प्राप्त गरेको र सार्वजनिक गर्ने चेतावनी दिएको समेत विभाग स्रोतको दावी छ। त्यसैले पनि विभागले विदेश स्थित नियोगमै प्रणालीहरू बढी जोखिममा रहेको निष्कर्ष निकालेर पुरा समस्या हल नभएसम्म विदेशमा सेवा थाल्न चाहेको छैन। यसका लागि करिब 2 हप्ता लाग्ने देखिएको छ। यसरी 2 हप्तासम्म प्रणाली अवरुद्ध हुने अवस्था बन्दा समेत राजधानी विभागले प्राविधिक समस्या हल गर्न पर्याप्त प्रयास पनि गरेको छैन। यसका कारण श्रम, वैदेशिक अध्ययनसहित व्यापार र विभिन्न प्रयोजनमा विदेश पुगेका नेपालीहरू बढी समस्यामा छन्। साउदीमै कार्यरत रहेका सुरेश थापा पनि एक हप्तादेखि फारम भर्न खोजिरहेका छन्, तर कुनै पनि दूतावासले अपोइन्टमेन्ट बुक बन्द गरेकाले उनी तनावमा छन्। समयमै पासपोर्ट नवीकरण गर्न नदिए भविष्यमा कुनै कारणले ढिलाइ भए समस्यामा पर्ने उनको भनाइ छ। कुवेतमा कार्यरत कान्छा सारूले त 14 नोभेम्बरमा नेपाली दूतावास पुगेर पासपोर्ट नवीकरणका लागि इनरोलमेन्ट गराएका थिए। आगामी 14 डिसेम्बर भिसाको म्याद सकिने भएकाले उनी त्यति बेलासम्म पासपोर्ट छपाई नभएर नआउने हो कि भन्ने चिन्तामा छन्। यसो भएमा भिसा क्यान्सल गर्नुपर्ने भएकाले उनी दूतावासको फेसबुक पेजको पोस्टमा पनि आफ्नो समस्या राखेका थिए। यी केही उदाहरण मात्रै हुन्। अहिले विभिन्न देशमा रहेर पासपोर्ट नवीकरण गर्नुपर्ने अवस्थाका कयौं नेपालीहरू विकल बन्दमा छन्। विदेश स्थित दूतावासले प्रणालीले बन्द भएपछि सूचना प्रकाशित गरेर पासपोर्ट सेवा बन्द गरेका छन्। कतिपय दूतावासहरूले विभिन्न सहरमा आयोजना गरेका घुम्ती शिविरहरू पनि रद्द भएका छन्। यसले गर्दा पासपोर्ट नवीकरण गर्नुपर्ने दबावमा रहेकाहरू ठूलो समस्यामा छन्। नेपालको भिसा र यात्रा तथा बसाई अनुमति जस्तो संवेदनशील विषय जोडिएको सेवा विगत एक सातादेखि विदेश स्थित नेपाली नियोगहरूमा ठप्प छ। मङ्गलबारदेखि काठमाडौँको राजधानी विभागमा इनरोलमेन्टको लागि फारम भर्न सकिने व्यवस्था गरिए पनि दूतावासहरूमा अहिलेसम्म प्रणाली नै चलाउन रोकिएको छ। यसले गर्दा दूतावास र महावाणिज्य दूतावासले पासपोर्ट सम्बद्ध सेवा दिन सकेका छैनन्। यसका कारण समयमै पासपोर्ट नवीकरण गर्न नपाउँदा कतिपय नेपालीहरूलाई समयमै भिसा आवेदनको प्रक्रिया अगाडि बढाउन नपाइने चिन्ता छ भने कतिपय नेपाल फर्किनु अघि गर्नुपर्ने कागजी प्रक्रियाहरू अपुरो हुने डरमा छन्। तर राजधानी विभागले अझै पनि कहिलेसम्म विदेश स्थित नियोगबाट पासपोर्टको रोकिएको सेवा दिन थाल्ने हो भन्ने बारे केही बताएको छैन। पटक पटक सूचना जारी गरेर विभागले क्रमैसँग जिल्ला स्थित प्रशासन कार्यालय र विदेश स्थित नियोगहरूबाट सेवा थाल्ने बताइरहेको छ। विभागका महानिर्देशक तीर्थराज अर्याल विभागले गरिरहेको प्रयासबारे दैनिक सूचना नै निकालेर जानकारी दिने गरिएको बताउनुहुन्छ। पासपोर्ट देश र जनताका लागि महत्त्वपूर्ण र संवेदनशील भएकाले यसलाई सबैले आफ्नो विषय मान्नुपर्छ। उहाँले भन्नुभयो, हामी समस्या समाधानमा प्रतिबद्ध भएरै काम गरिरहेका छौँ। Siddhartha bank Nepal premier league एनपिएलको टोली सुदूरपश्चिम रोयल्स र ग्लोबल आइएमए ब्याङ्क बीच मुख्य प्रायोजन सम्झौता भएको छ। रोयल्सका तर्फबाट मालिक स्वतन्त्र प्रताप शाह र ब्याङ्कको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। शाहले रोयल्सको एनपिएल यात्रामा सहकार्य गर्न साथमा जोडिएकोमा ग्लोबल आइएमए ब्याङ्कलाई धन्यवाद दिनुभयो। डेपुटी सिइओ पोखरेलले सुदूरपश्चिमसँग सहकार्य गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो।
शनिबारदेखि सुरु भएको नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिताको टिकट खरिद गर्न त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले छुट पाउने भएका छन्। त्रिवीमा अध्ययनरत विद्यार्थीले एनपीएलको टिकट खरिद गर्दा 50% छुट पाउने भएका छन्। क्यानले शुक्रबार राति एक विज्ञप्ति जारी गर्दै यो सूचना जारी गरेको थियो। प्रतियोगिता अवधिभरका लागि त्रिवी मैदान किर्तिपुरमा हुने खेलहरूका लागि क्यान र त्रिभुवन विश्वविद्यालयबीच भएको सम्झौता अनुसार त्रिवीमा अध्ययनरत सम्पूर्ण विद्यार्थीका लागि टिकट खरिदमा 50% छुट कायम गरिएको छ, विज्ञप्तिमा भनिएको छ। क्यानले लिग चरणका खेलहरूमा जनरल टिकटको रु 300 तथा भिआइपी टिकटको 500 रुपियाँ तोकेको छ। त्यसैगरी प्लेअफमा जनरलको 500 र भिआइपीको 700 रुपियाँ तथा फाइनलको दिनमा सामान्यको 500 र भिआइपी टिकटको 1000 रुपियाँ तोकिएको छ। रूपन्देहीको रोहिणीमा 30 करोड लगानीमा नेपालकै ठूलो अर्गानिक मल उद्योगले व्यावसायिक उत्पादन थालेको छ। नेपालमा वर्षेनी मलको अभाव भइरहने सदाबहार समस्याका बीच कोरोना महामारीका बेला झन बढी मल अभाव र अन्य वस्तु आयात ठप्प हुँदा जनजीवनमा परेको असर देखेपछि भैरवाका व्यवसायी दम्पति सिद्धार्थ अग्रवाल र पुनम कुमारी अग्रवालले रूपन्देहीमा देशकै ठूलो अर्गानिक मल उद्योग खोल्ने सोच बनाउनुभयो। पुनम मेडिकल माइक्रोबायोलोजी विषयमा PhD पुरा गर्नुभएकी हुनाले रासायनिक मलको प्रयोगबाट माटोको उर्वरा शक्तिमा आउने ह्रास तथा रासायनिक मलको प्रयोगबाट उत्पादित खाद्यान्नले मानव स्वास्थ्यमा पार्ने असरबारे राम्रो जानकार हुनुहुन्थ्यो। त्यही भएर उहाँले ठूलो क्षमताको अर्गानिक मल उद्योग खोलेर देशव्यापी बजार विस्तार गर्न सकिने सम्भावना देख्नुभयो। तर उद्योग स्थापनालाई चाहिने 30 करोड मध्ये 10 करोड उहाँहरूसँग अपुग थियो। उद्योगका लागि कर्जा खोज्दै उहाँहरू फाइल बोकेर धेरै ब्याङ्कहरू धाउनुभयो, तर ब्याङ्करले कोरोना महामारीको कारण र अर्गानिक मलको भविष्यमा ढुक्क हुन नसकी कर्जा दिएनन्। अन्तिममा बुटोलको साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले सिद्धार्थको मल कारखाना परियोजनालाई विश्वास गरेर 10 करोड कर्जा दियो। त्यसपछि अग्रवाल दम्पतिले 2 वर्षमै रोहिणी गाउँपालिका 4 कोट हवामा 5 बिघा क्षेत्रफलमा अर्गानिक मल उद्योग सञ्चालनमा ल्याउनुभयो। दैनिक 200 मेट्रिक टन उत्पादन क्षमताको उद्योगले रत्नम अर्गानिक दानेदार मलको व्यावसायिक उत्पादन थालेको छ। एक वर्ष धान, गहुँ, मकै, तरकारी लगायत बालीमा परीक्षण गर्दा सफल भएपछि उद्योगले अहिले लुम्बिनी सहित बागमती, गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशका किसानलाई लक्षित गरी दैनिक 100 मेट्रिक टनभन्दा बढी मलको उत्पादन गर्दै आएको सञ्चालक सिद्धार्थ अग्रवालले बताउनुभयो। धान, गहुँ, मकै सहित प्रमुख खाद्य बाली र नगदे बाली सहित कौसी तथा करेसा बारीमा लगाइने तरकारी खेतीसम्मलाई लक्षित गर्दै उद्योगले 5 केजी, 25 केजी र 50 केजी तौल प्याकेजिङमा मल बजारमा ल्याएको छ। उत्पादनको लाइसेन्स त सजिलै पाइयो, तर मल बिक्रीको लाइसेन्स पाउन प्रशासनिक झमेलाले बजारमा जान एक वर्षभन्दा बढी समय लाग्यो। सिद्धार्थले भन्नुभयो, अहिलेसम्म घरेलु स्तरका अर्गानिक मल उद्योग थिए। हाम्रो उद्योग अर्गानिक मलमा नेपालकै लिडिङ इन्डस्ट्री हो। हामीले दैनिक 500 मेट्रिक टन र वार्षिक 1 लाख मेट्रिक टनसम्म उत्पादन गर्न सक्छौँ। उद्योगमा हाल 40 जनाले रोजगारी पाएको र पूर्ण क्षमतामा सञ्चालन हुँदा 150 जनाले रोजगारी पाउने सञ्चालकको भनाइ छ। व्यावसायिक उत्पादन थालेको छोटो समयमै नेपालका 30 जिल्लामा 100 बढी स्थानमा डिपो खोलेर मल बिक्री गरिरहेको अग्रवालले बताउनुभयो। नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलका लागि खल्तीबाट टिकट काटेका दर्शकले मैदानभित्र छिर्न नपाएको गुनासो गरेका छन्। उनीहरूले मैदान प्रवेश गर्न नपाएपछि खल्तीको टिकट काउन्टरमा पुगेका थिए। टिकट काउन्टरमा भिड बाक्लिएपछि प्रहरीले हटाउने कोसिस गरेको थियो। मैदानमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेल जारी थियो। केही दर्शकहरू भने टिकट बिनै गेटमा धकेला धकेल गरेर मैदानमा छिरेका थिए। Siddhartha bank Nepal premier league एनपीएलको विजेताले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने भएका छन्। एनपीएलको शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा उद्घाटनको क्रममा नेपाल क्रिकेट सङ्घ क्यानले विजेताको पुरस्कार रकम 1 करोड 11 लाख रहने घोषणा गरेको हो। प्रतियोगिताको उपविजेतालाई 50 लाख रुपियाँ प्रदान गरिनेछ। त्यस्तै तेस्रोलाई 30 लाख र चौथो हुने टोलीलाई 20 लाख रुपियाँ प्रदान गरिनेछ। नेपाली खेलकुद इतिहासमा यो पुरस्कार अहिलेसम्मकै ठूलो हो। यसअघि अखिल नेपाल फुटबल सङ्घले एकपटक राष्ट्रिय लिगको विजेता 3 स्टारलाई 1 करोड पुरस्कार दिएको थियो। चार टोलीको कुल पुरस्कार राशि 2 करोड 11 लाख रुपियाँ छ। यो पनि नेपाली प्रतियोगिताको सर्वाधिक पुरस्कार हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनान र इजरायल बीचको युद्धविराम सम्झौता लागू भएपछि हजारौं विस्थापित लेबनानीहरूले आफ्नो सामानहरू जम्मा गरेर दक्षिणी लेबनानमा आफ्नो घर फर्किएका छन्। धेरै फर्केकाहरूले एक वर्षदेखि विस्थापनको सामना गरेका थिए। घर फर्किन पाउँदा खुसी थिए भने आफ्ना आफन्त गुमाउनु पर्दा चिन्तित देखिन्थे। लेबनानी सेनाले बेका उपत्यका र दक्षिणी लेबनानमा हवाई आक्रमणबाट क्षतिग्रस्त सडकहरू मर्मत गर्न बुलडोजर र ट्रकहरू तैनात गरेको थियो। आन्तरिक सुरक्षा बलका सदस्यहरूले मुख्य चोकमा ट्राफिक व्यवस्थापन गरेका थिए।
इजरायल र लेबनान बीच बुधबारबाट लागू भएको युद्धविरामपछि गाजापट्टिका प्यालेस्टिनीहरूले पनि आफ्नो घेराबन्दीमा रहेको तटीय एन्क्लेभमा जति सक्दो चाँडो युद्धविराम हुने आशा व्यक्त गरेका छन्। आफूहरूले लेबनानमा युद्धविरामलाई समर्थन गर्ने विस्थापित प्यालेस्टिनी हनाजी अहमदले बताए। युद्धले जीवनमा नकारात्मक असर गर्ने र आर्थिक क्षति मात्रै हुने उनको भनाइ थियो। इजरायल र हिजबुल्ला बीचको युद्धविराम सम्झौता बुधबार बिहानैदेखि लागू भएको थियो। यसैबीच गाजामा इजरायलले हमास विरुद्धको ठूलो मात्रामा आक्रमण जारी राखेको छ। अक्टोबर 7, 2023मा दक्षिणी इजरायलमा हमासको आक्रमणको बदला स्वरूप यो आक्रमण सुरु भएको थियो। गाजामा जारी इजरायली हमलाबाट प्यालेस्टिनीको मृत्यु हुनेको संख्या 44,282 पुगेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो फ्लोरिडा पुगेका छन्। एक स्रोतलाई उल्लेख गर्दै बीबीसीले दुई नेताको भेटलाई पुष्टि गरेको छ। केही दिन अगाडि ट्रम्पले क्यानाडा, चीन र मेक्सिकोमा भन्सार शुल्क थप बढाउने घोषणा गरेका थिए। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै क्यानाडाबाट आउने सामानमा 25% ट्यारिफ लगाउने घोषणा गरेका थिए। उक्त घोषणाले क्यानाडा, चीन र मेक्सिको मुद्रामा गिरावट आएको थियो। त्यति बेलै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको कार्यालयले एक वक्तव्य जारी गर्दै ट्रम्पको अभिव्यक्तिबारे प्रतिक्रिया दिएका थिए। अमेरिकाको ऊर्जा आवश्यकताहरू पूरा गर्न क्यानाडाको महत्त्वपूर्ण भूमिका छ। अमेरिकाले गत वर्ष उपभोग गरेको 60% तेल क्यानाडाबाट आयात गरिएको थियो। त्यस्तै कार्यालयले भनेको छ, ट्रम्पको टोलीसँग यी विषयमा छलफल गर्नेछौँ। क्यानाडाका सञ्चार माध्यमका अनुसार ट्रुडो शुक्रबार साँझ फ्लोरिडाको पाम बीच अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। त्यसपछि उनी ट्रम्पलाई भेट्न उनीहरूको निवासस्थल मार ए लागो ए स्टेट गएका थिए। यस हप्ता सुरुवातमा दुवै नेताले फोन मार्फत कुराकानी गरेका थिए। सो समयमा ट्रम्पले जनवरीमा पदभार ग्रहण गरेपछि मेक्सिको र क्यानाडाबाट अमेरिका आउने सबै सामानमा उच्च ट्यारिफ लगाउने बताएका थिए। ट्रुडो यो भ्रमणबारे ट्रम्पको टोलीले कुनै प्रतिक्रिया दिएको छैन भने ट्रुडोको कार्यालयले पनि जानकारी दिएको छैन। यो भ्रमण ट्रुडोको सार्वजनिक कार्यक्रमको सूचीमा समावेश गरिएको छैन। स्रोतको अनुसार दुवै नेताले सँगै डिनर गर्नेछन्। भारतको दक्षिण क्षेत्रमा आएको शक्तिशाली चक्रवाती आँधीका कारण विद्यालयहरू बन्द गरिनुका साथै सयौं मानिसलाई सुरक्षित आश्रयस्थलमा सारिएको छ। चक्रवात फेङ्गलले 70देखि 80 किलोमिटर प्रति घण्टाको हावाको साथ तमिलनाडु राज्यमा अवतरण गर्ने पूर्व सूचना गरिएको भारतको मौसम ब्युरोले जनाएको छ। पूर्वानुमानले माछा मार्ने मानिसहरूलाई पानीबाट टाढा रहन आग्रह गर्दै बढ्दो छालहरूले तल्लो तटीय क्षेत्रहरूमा बाढीको खतरा निम्त्याउने जनाएको छ। तमिलनाडुका धेरै जिल्लाहरूमा विद्यालय र कलेजहरू बन्द गरिनुका साथै कम्तीमा 471 जनालाई राहत शिविरमा सारिएको इकोनोमिक टाइम्स अखबारले जनाएको छ। पछिल्लो समय चक्रवातहरू उत्तरी एटलान्टिकमा आँधीबेरी तथा उत्तर पश्चिमी प्रशान्तमा टाइफुन जस्तै उत्तरी हिन्द महासागरमा नियमित खतराको रूपमा देखा परेका छन्। यस हप्ताको सुरुमा श्रीलङ्काको तटमा फेङ्गलले 6 जना बालबालिकासहित कम्तीमा 12 जनाको ज्यान लिएको थियो। वैज्ञानिकहरूले जीवाश्म इन्धनहरू जलनबाट सिर्जित जलवायु परिवर्तनका कारण विश्वको तापमान वृद्धि हुँदा आँधीबेरी अझै शक्तिशाली हुँदै गइरहेको भन्दै चेतावनी जारी गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।